नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचार। मुख्यमन्त्रीका पिताप्रति श्रद्धाञ्जली अर्पण गर्न पुग्नुभयो महामहिम राज्यपाल गंगा प्रसाद। दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै जताउनुभयो समवेदना। कोभिड-19 को प्रतिबन्धलाई लिएर सरकारले जारी गर्यो नयाँ आदेश। हटाइयो अड इभन फर्मुला, राज्य प्रवेश गर्दा देखाउनु पर्ने छैन आरटीपीसीआर रिपोर्ट। गाउँमा पशुपालन प्रक्रियाको उत्थान र विकास गर्ने उद्देश्यले मन्त्री सञ्जित खरेलद्वारा होल्स्टेन पशु प्रदान। कवि लुङचोक समष्टिमा दुईवटा एसजीवाई घर मन्त्री लामाले गरे उद्घाटन। पक्का घरसँगै सुविधायुक्त पूर्वाधार प्राप्त भएपछि लाभार्थीले सरकारलाई दिए धन्यवाद। मन्त्री लोकनाथ शर्माद्वारा पशुपालनका लागि चिन्हित जमिनको निरीक्षण, वैकल्पिक रूपमा भए पनि पशुपालनको क्षेत्रलाई बढावा दिनुपर्ने मन्त्री शर्माको भनाई। हाटघरको पूरा भयो निर्माण कार्य, अध्यक्ष फुर्देन लेप्चाले गरे नवनिर्मित हाटघरको उद्घाटन। अब समाचार विस्तारमा। आज राज्यका महामहिम राज्यपाल गंगा प्रसाद पश्चिम सिक्किमको सोरेङ नजिक सिङलिङ स्थित सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङको पैतृक थलो पुग्नु भएको थियो। राज्यपालले हिजो मात्र स्वर्गवास हुनुभएका मुख्यमन्त्रीका पिता श्री कालुसिंह तामाङलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। स्मरण गराइन्छ, सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङका 93 वर्षीय पूजनीय पिता श्री कालुसिंह तामाङले बुधबार बिहान 10:30 बजे सिलगढीमा आफ्नो जीवनको अन्तिम श्वास फेर्नु भएको थियो। उहाँको निधनले राज्यभरि शोकको लहर छाएको छ भने महामहिम राज्यपाल गंगा प्रसादले आज मुख्यमन्त्रीको पैतृक निवास सिङलिङ पुगेर दिवंगत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। मुख्यमन्त्रीका पिताप्रति राज्यपालले श्रद्धाञ्जली अर्पण गर्दै यस कठिन समयमा शोकाकुल परिवारलाई ईश्वरबाट सहने शक्ति प्राप्त होस् भन्ने प्रार्थनाका साथ शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुभयो। कोभिड-19 को प्रतिबन्धलाई लिएर आज राज्यको गृह विभागले एक नयाँ अधिसूचना जारी गरेको छ, जसमा पछिल्ला दिनहरूमा अन्तर्राज्यको आवागमनमा सरकारले लगाएको प्रतिबन्धलाई आजबाट हटाइएको छ। साथै राज्य प्रवेश गर्ने क्रममा मुख्य प्रवेशद्वारहरूमा आरटीपीसीआर को रिपोर्ट पनि अब देखाउनु पर्ने छैन। जति पनि यातायात अथवा सवारी साधनहरूका लागि अड इभनको फर्मुला लगाइएको थियो अनि दुई चक्के साधनहरूमा एकजना व्यक्ति मात्र सवार गर्न छुट दिएको थियो भने आजबाट यस प्रतिबन्धलाई पनि रद्द गरिएको छ। राज्यका सम्पूर्ण सरकारी कार्यालयहरू अब 100% सरकारी कर्मचारीहरूको उपस्थितिमा सञ्चालन हुनेछन्। बजार, दोकान लगायत व्यावसायिक स्थलहरू पनि सुचारू रूपले चल्नेछन्। विद्यालयहरू एचआरडीडीबाट जारी आदेशद्वारा सञ्चालन हुनेछन् अनि सामाजिक तथा राजनैतिक कार्यक्रमहरूको भीडभाडलाई मध्यनजर गरेर लगाइएको प्रतिबन्धलाई पनि आजबाट हटाइएको नयाँ जारी आदेशमा उल्लेख गरिएको छ। नामथाङ रातेपानी समष्टि अन्तर्गत विभिन्न जीपीयूका प्रगतिशील कृषकहरूलाई आज क्षेत्र विधायक तथा मन्त्री सञ्जित खरेलले पशु प्रजनन र पालन प्रक्रियाको उत्थान गर्ने उद्देश्यले कुल 3वटा होल्स्टेन पशु वितरण गरे। मन्त्रीले सम्बन्धित क्षेत्रको ताङजी, अप्पर करेक र अप्पर पाम्फोक वार्डका कृषकहरूलाई यस प्रकारको उत्तम प्रजातिका घरेलु पशुहरू वितरण गरेका थिए। वर्तमान सरकारले पशुपालन र पशुधनको क्षेत्रमा सुरु गरेको विविध योजना र ग्रामीण स्तरका कृषकहरूलाई आत्मनिर्भर बनाउने सरकारको लक्ष्यलाई मध्यनजर गर्दै मन्त्री खरेलले यस प्रकारका पशु वितरण गरेका हुन्। मन्त्रीको सहयोगले आफूहरूलाई पशुपालनको क्षेत्रमा थप ऊर्जा आएको बताउँदै लाभार्थी कृषकहरूले क्षेत्र विधायक तथा मन्त्री सञ्जित खरेलप्रति आभार प्रकट गरे। आज राज्य सरकारका ग्रामीण विकास विभागका मन्त्री सोनाम लामाले कवि लुङचोक निर्वाचन क्षेत्रमा सिक्किम गरिब आवास योजना अन्तर्गत नवनिर्मित घरको उद्घाटन गरे। कवि लुङचोक समष्टिको लबी वार्डका बासिन्दा छ्याम्पो ट्याम्पो अनि लामा लोडेको घर उद्घाटन गरी मन्त्री लामाले लाभार्थीलाई नयाँ घर सुम्पिएका हुन्। यस अवसरमा पीटीडब्ल्यूडी बोर्डका अध्यक्ष छेवाङ नर्बु लेप्चा, कविका खण्ड विकास अधिकारी सोनाम छिरिङ लेप्चा लगायत वार्ड अनि जीपीयू स्तरीय समितिले पनि सहभागिता जनाएका थिए। उल्लेखनीय छ, वर्तमान सरकारले राज्यका गरिब तथा आर्थिक रूपले विपन्न रहेका परिवारहरू पनि पक्का घरमा सम्पन्न भएर बस्न पाउनुपर्छ भन्ने उद्देश्यले सिक्किम गरिब आवास योजना सुरु गरेको हो, जो 17,51,000को लागतमा बनिएको छ।
यसभित्र एउटा अतिथि कोठा, दुईवटा सुत्ने कोठा, भान्साघर, शौचालय, आवश्यक पूर्वाधारसँगै पानी र बिजुलीको उत्तम व्यवस्था उपलब्ध गराइएको छ। आज उद्घाटन भएर गृह प्रवेश गरेका लाभार्थी द्वयले राज्यका मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ, मन्त्रीगण लगायत सम्बन्धित विभागप्रति कृतज्ञता ज्ञापन गरेका छन्। सिक्किम सरकारका पशुपालन एवं पशु चिकित्सा सेवा विभागका मन्त्री एवं गेजिङ बर्मेक समष्टिका विधायक लोकनाथ शर्माले आज तित्रीबोटे स्थित बाख्रा अनि सुँगुर पालनको निम्ति चिन्हित जमिनको निरीक्षण गरेका थिए। सरकारबाट स्वीकृति पाए पश्चात चिन्हित स्थानमा पशुपालनको निम्ति फार्म स्थापना गर्ने विचार साझा गर्दै राज्यलाई आत्मनिर्भरको दिशातर्फ अघि बढाउनको निम्ति सबैले वैकल्पिक रूपमा भए पनि कृषि, बागवानी एवं पशुपालन क्षेत्रलाई बढावा दिनुपर्ने विषयमाथि मन्त्री शर्माले जोड दिए। भ्रमण अवधि मन्त्रीको साथमा गेजिङ ओमचुङ ग्राम प्रशासन इकाइका पञ्चायत सभापति दावा भोटिया, जमिनदाता लगायत अन्यको पनि उपस्थिति रहेको थियो। पोक्लोक कामराङ निर्वाचन क्षेत्रको सोरोक स्याम्पानी जिपियुका नारी समूहलाई सम्माननीय मुख्यमन्त्री अनि श्रीमती मुख्यमन्त्रीद्वारा हाट घर निर्माणको परियोजना प्रदान गर्नुभएको थियो। नारीहरूले पनि यस्ता कामहरू गरेर आत्मनिर्भरको बाटो लिनुपर्छ भन्ने उद्देश्यले मुख्यमन्त्रीद्वारा प्रदान गरिएको परियोजना कार्य अन्तर्गत हाट सेटको निर्माण कार्य पूरा भइसकेपछि आज उद्घाटन गरिएको छ। उद्घाटन कार्यमा मुख्य अतिथि अध्यक्ष फुर्देन लेप्चा रहेका थिए भने साथमा पार्टीका वरिष्ठ व्यक्ति मधु विश्वकर्मा, जिल्ला अनि वार्ड पञ्चायत लगायत अन्यको उपस्थिति रहेको थियो। उद्घाटन कार्यमा उपस्थित नागरिकहरूलाई सम्बोधन गर्दै अध्यक्ष लेप्चाले हाल राज्य सरकारले विभिन्न तहका नागरिकहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सुरु गरेको विविध योजनाहरूबारे अवगत गराएका थिए। उनले राज्य सरकारले कृषि क्षेत्रमा गरिरहेको विविध कार्यान्वयनबारे पनि प्रकाश पारेका थिए। यस अतिरिक्त अध्यक्ष लेप्चाले धेरै संख्यामा गाई पालेर दूध आपूर्ति गरिरहेका स्थानीय एक प्रगतिशील कृषक केपी विश्वकर्माको गौशालाको भ्रमण गरे। साथै पशुपालनको क्षेत्रमा कृषक विश्वकर्माले गरेको प्रगति उदाहरणीय अनि सराहनीय रहेको दावी गर्दै आगामी दिनमा सरकार पक्षबाट उनलाई पर्याप्त सहयोग गर्ने आश्वासन पनि दिए। अन्तमा लोवर सोरोकका स्वयं सहायता समूहको टोलीलाई बागवानी विभागबाट ग्राइन्ड टर्मरिक मसिन प्रदान गरियो भने यसका लागि अध्यक्ष लेप्चा लगायत लाभार्थी सदस्यहरूले राज्यको बागवानी विभागप्रति आभार प्रकट गरेको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।